हेलो एन्ड नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ न्यू डे एन्ड न्यू भिडियोको साथ उपस्थित भइसकेको छु। म चाहिँ संसारमै छु, हजुर संसारमा हुन्छ आशको साथ मैले चाहिँ नयाँ भिडियो स्टार्ट गरिसकेँ। अनि म चाहिँ आज चाहिँ अस्ति मैले हजुरलाई खेतहरू देखाएँ होइन हाम्रो, अनि आज फेरि म हजुरलाई बारी देखाउँदैछु। बारी कतिवटा बारी देखिसक्नु तर म बारीमा के के छ भनेर देखाउनु खोज्दैछु। अनि हाम्रो चाहिँ अब बर्खाको टाइम हो नि त होइन, त्यही भएर बारीभरि चाहिँ घाँसै घाँस छ यस्तो नि त, घाँसै घाँस। हाम्रो चाहिँ काँक्रो लगाएको बारीमा चाहिँ देख्न सक्नुहुन्छ, यो खाल्टो खाल्टो पुरै काँक्रो झिग्रा भएकोहरू चाहिँ हामीले पुरै काँक्रो लगाइदियो, नत्र चाहिँ यसरी घेराउला थियो। काँक्रो चाहिँ हामीले यसरी यसरी उम्रेको छन्, पुरै उम्रेको छ काँक्रो चाहिँ। अनि हामी चाहिँ झिग्रा भएकोहरू पुरै काँक्रो लगाइदिएको है। अनि म चाहिँ अब बर्दी सर्दी लगाएर, अनि फेरि के को बर्दी भन्नु होला, फेरि काम गर्ने बर्दी लगाएर म चाहिँ होइन यहाँ उमाएको छु बारीमा। दिदीको बारीमा चाहिँ देख्न सक्नुहुन्छ भने यहाँ भट्ट लाउनु भएछ दिदी चाहिँ यस्तो राम्रोसँग सर लगाएर आउन। यहाँ चाहिँ हेर्नु केरा भाँचिएछ कि यहाँ थियो होइन, यो धान नसकेर के हो क्या भाँचिएछ। केरा लिन आएको म चाहिँ, केरा चाहिँ यसरी लिएर जानुपर्ने हुन्छ, केरा चाहिँ लिएर जानुपर्ने हुन्छ, किनकि केरा भाँचेपछि अब छिप्पेको छ नि त, अब यसलाई गोभाउन हाल्नुपर्ने हुन्छ। त्यही भएर होइन म चाहिँ फिलहाल चाहिँ यसलाई यहीँ राख्छु। ल केरा त बस्नै मान्दैन त, पाकेको छैन, काँचो छ। तर यो केरा चाहिँ ठुलो हजारी केरा भन्छ यसलाई होइन, हाम्रोतिर चाहिँ हजुरहरूतिर चाहिँ छुट्टै छुट्टै ठाउँमा छुट्टै छुट्टै पनि भन्नुहुन्छ है। म चाहिँ डोको बोकेर बारीमा आएको छु है। म चाहिँ होइन हेर्नु त यस्तो झाडी छ हेर, बाटोहरू त अब गाउँघरतिरको बाटो यस्तै हो। माथि देख्न सक्नुहुन्छ मक्काबारी, मक्काबारी दरम दरम। अहिले त पुरा होइन एआईबाट आएको छ नि भिडियोहरू, बाँदरको भिडियोहरू खतरा खतरा है। म चाहिँ यो मकै भाँच्न आएको छु होइन, मैले यो मकै चाहिँ भाँचिसकेँ, एक डोको चाहिँ मकै चाहिँ मैले भाँची लिएर गइसकेँ। यसरी यसरी यो चाहिँ यहाँ छोडिदिएर यस टुप्पा चाहिँ मैले लिएर गइसकेँ। यो टुप्पा मकै चाहिँ होइन, किनकि त्यसरी लिएर गयो भने चाहिँ घरमा हाम्रो छन् त गाईहरू छन् होइन, सानो सानो गाईको बच्चाहरू, तर तिनीहरूले चाहिँ अलिक खान मान्दैन क्या त्यो ऊ है, नम्बर नआएको यो मकैको खोसहरू त खान मान्दैन, खाँदैन। अनि त्यो भएर चाहिँ मैले चाहिँ बोटबाट यसरी नै यसरी नङ्गाएर नै के लिएर जानु खोजेको, यसरी नङ्गाएर। अनि किनकि यसरी नङ्गाएर लिएर गयो भने चाहिँ सफा हुन्छ नि त, फोहोर पनि जाँदैन, मकै सरेर जान्छ नि। त्यही भएर मैले चाहिँ उतातिर चाहिँ भाँचिसकेको छु, अब यति बाँकी छ। अनि फेरि यता पनि बाँकी छ, अझै कम दुई तिन खेप लाग्छ होला। अब चाहिँ बोडी पनि उम्रे रहेछ, बोडीको झ्याङ पनि यत्रो यत्रो भएछ। अन्त घाँस के विधि छ, घाँस जता चाहिँ घाँसै घाँस। म चाहिँ पहिला मकै भाँच्छु, अनि तपाईँहरूलाई म पछि भेट्नेछु। चाहिँ होइन बाटोभन्दा यतापट्टिको चाहिँ भ्याएँ है, यो बाटो हो नि, यो बाटोभन्दा यतापट्टिको चाहिँ सबै भ्याएँ। अब यतापट्टिको बाँकी छ। म चाहिँ होइन अहिले चाहिँ अब घर जानुपर्ने हुन्छ, किनकि अब बेलुका हुन लाग्यो नि त, अनि खाना बनाउनु पर्ने हुन्छ। त्यही भएर यताको चाहिँ म भोलि निकाल्छु मकै। यतातिरको चाहिँ मैले भ्याएँ। अन्त मकै निकाल्छु यस्तो हुन्छ, बाँदरले निकालेको जस्तो हुन्छ। अब चाहिँ घर जानुपर्ने हुन्छ। म तपाईँलाई घर गएपछि भेट्छु त होइन। मकै उ गरेर आएर अनि त्यसपछि फ्रेस भएर अनि भात पकाएँ होइन। भात पकाएर अनि म चाहिँ अब तरकारी पकाउनु लागेको है। अब बेलुका भइसक्यो, देख्न सक्नुहुन्छ जस्तो अँध्यारो भइसक्यो हाम्रोतिर चाहिँ। अनि म सबैतिर अँध्यारो भयो नि। अनि त्यसपछि अनि म चाहिँ तरकारी पकाउनु लागेको। अनि के तरकारी पकाउनु लागेको भन्दाखेरि हाम्रो चाहिँ फरक फरकजनाको, हामी जम्मा तिनजना परिवार होइन, तिनजनाको फरक फरक मनपर्ने तरकारी। मलाई आलु सोयाबिन मनपर्छ होइन, बाबालाई बडी मनपर्छ, मम्मीलाई घेराउलो मनपर्छ। तिनजनालाई अनि छिटो छिटो चाहिँ के बनाउनु भनेर म एकै ठाउँमा बनाइदिनु लागेको होइन। यहाँ चाहिँ मैले प्याज काटिराखेको हो। यहाँ चाहिँ सोयाबिन भइहाल्यो, यो सोयाबिन यो चाहिँ मलाई मनपर्ने। यो चाहिँ आलुमा थोरै काटिराखेको अनि यो चाहिँ बोडी र घेराउला। अनि अब चाहिँ म चाहिँ तरकारी पकाउनु दिएको। म चाहिँ तेल तातिसक्यो हाम्रो चाहिँ, मेरो चाहिँ तेल तातिसक्यो हजुर देखिया। अनि म चाहिँ खाना बनाउनु स्टार्ट गर्छु, तरकारी बनाउनु। अनि तरकारी बनाएर म चाहिँ खाएर बेलुका भयो अनि म सुत्नुपर्ने हुन्छ। अनि भिडियो चाहिँ आज चाहिँ यति नै भने। हजुरले मेरो भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर नगर्नु, नगरे पनि कमेन्ट गरेर सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु भने चाहिँ बाँकी पनि नबिर्सिनु होला।